के गर्ने कचिया चाहिँ? सिनेर लैजाने को बोक्नु लन्ठा कराइहाल्यो। मुखमा खान्छौ को?
के?
जा। यता गिलास लानु भनेको त म।
ल्याउन मग त।
नानी!
दुईटासम्म ल्याउनु।
नानी! वाचिमा, म चिच्या नाम झर्छ नि बिरुस।
घाम लागेको छ।
फाटी गएको ढोका पो राख्छु त यहाँ त।
कता नै ओढाले त्यो बाँस कता छ? बाँसहरू ओढाए त ओढाले। टनक्क भुल्टो भयो, अब कसरी गएको त?
जान्छ होला।
यसरी एक ठाउँमा थुपार्ने पनि सुक्को छ भने सब फ्याँकिदिएको छ भरे पानीले।
अनि परेपछि त कहाँ
पानी भरेपछि माथि बस्छ।
गोठमा
भारी लगाएर माथि निकालिराखे त हुने।
राम्रो झरी मान्छे एउटा मऱ्यो भने माथि होला। बिउ त्यो पनि घरमा बनाए जस्तो छ। कुन चाहिँ ले बनाएको यस्तो
हात्ती बनाउँछ।
खालि मलाई मात्रै लाउँछ, जे बिग्रियो मलाई गरे। दुई फेरि मुठा मर्छ। 4 5 6 7 8 9 10 11 11 23 24 25 26 27 28 29 30 31 32 33 34 34 45। अनि माथि मैले क्या फुकै त भुलेँ नि त नि। 45 45 70 छ।
300 भयो।
200 चाहिँ भयो अब। 200 मुठा चाहिँ भयो। आम्मामा पानीले के अँ यहाँ पनि छ कि।
200?
के गर्नु? यसो गर्नु पनि अब नसकेपछि। पानी पुरा लास्टै हो के? पानी परेर तपाईँको बिउ त नजिक न टाढो लानुपर्ने, पानी चाहिँ नपर्दै पो भन्छ के। पानी परेर चाहिँ भएन। आगो मरिगएको हो। ए, खोइ त आगो। बोक्नु पो गाह्रो पऱ्यो बिउ त। उखल त बजाउनै सकिन्छ परसम्म। बोक्नु गाह्रो पऱ्यो। यहाँ माथि त कसले निदाउँछ र बिउ? टाढो, यति टाढो। घरसम्म झार्नु साह्रो पऱ्यो। ठुलो नभएर सबै यहाँ निकाल्न सकिन्छ घारीमै। उम्मा अब खाजाहरू पकाउनु पर्छ नि, आलुहरू। अनि 248 भयो। आयोको डेलमा रोमिन छ बिउ।
कहाँ रहेछ झेस घारीमा?
अस्ति गोरे छिटो भयो, कस्तो झार्छ र पोला हाल्यो। चिसो पानीले बिउ भिजेर भएन कि, यहाँबाट अलि थपी लानु पऱ्यो। आलु सुन्नु न। 25 मिनट सक्छु होला। भिजेको छ।
पानी पर्न थाल्यो।
त्यसको खेताला भोलि पनि आउने कि नआउने हो। बल्ल बल्ल त बिउ आयो। यसले करेला पनि मास्यो भोलि। कोही बेला रास पो थुपाइराख्छ त। म त झन् त्यस्तो घिन लाग्छ कोही बेला त। चाबी ल्याउनु पनि कराउँछ नि। टोइलेटमा चाबी ल्याउनु दिँदैन अरे नि त। नलाको चाबी।
पानी फेरि पऱ्यो जस्तो।
को आएको छैन?
यहाँ खै को आउँछ र?
कति भएछ कति।
कता ल्याउने? नर्स घर पस्नु पनि थिएन मान्छे, ढोका त खुलै थियो।
हँ?
नर्सकोमा।
अनि बाटो खन्नु यस्तो भएको हो।